हेलो गाइस, आज चाहिँ हामी यहाँ बार्बिक्यू गर्दैछौँ नेपाली नयाँ वर्षको उपलक्ष्यमा। नयाँ वर्ष चाहिँ अब पर्सि होला, तर हामी चाहिँ आज टक्क यहाँनिर बार्बिक्यू गर्दैछौँ। सानबी, सानबी, से हाई।
Hi.
खै त नमस्ते गर, Happy new year भन।
Namaste. Happy Year.
No, new year, Nepali new year.
Happy Nepali New the Year.
Okay, के छ त? ल ह्याप्पी न्यु इयर भनिदिनु न त बुढा।
Happy, happy.
ल है, नेपाली नयाँ वर्षको धेरै धेरै शुभकामना। 2083को है त गाइस। औ यस्तो हावा चलेको छ है बार्बिक्यू गर्ने दिनमा आज झन् यस्तो हावा चलेर यहाँनिर खतमै पारे भने यसो। अनि आज चाहिँ सानोतिनो भेटघाट छ। ल गाइस, यहाँ चाहिँ मोमो पाक्दैछ। यो चाहिँ चिकन हो, अनि बफ मोमो पनि बनाउँदैछु। यो चाहिँ हामीले अर्डर गराएको थियौँ कि एकजना यहाँ चिन्नेको, मेरो बुढाले चिन्नुभएको रहेछ, उहाँहरूले बनाउनु हुँदो रहेछ बफ र चिकन। यसपालि चाहिँ है घरमा नबनाउने ज्या हुन्छ, एकदमै स्ट्रेस हुन्छ भन्न थाल्यो मेरो बुढाले। त्यही भएर यहाँनिर चाहिँ रेडिमेड होममेड बनाएर लिएर आएछौँ है। यहाँ आलु जिरा बनाएको छु। यो चाहिँ मिक्स अचार, यो केराउ र मुला, अनि यो मिक्स अचार भइहाल्यो। यो चाहिँ मैले नयाँ ट्राई गरेको गाइस, टिकटकमै देखाएको थिएँ कौलीफ्लावरको कसरी बनाउने यसरी साँधेको अचार भनेर मैले यो चाहिँ त्यो नयाँ ट्राई गरेको छु। अनि यहाँ चाहिँ चिकन विङ्स अलरेडी रेडी भइसकेको छ। यो चाहिँ अब पोर्क नखानेहरू हुनुहुन्छ नि त, त्यही भएर अगाडि नै बनाएर यहाँ रेडी गरेका छौँ। अनि यहाँ मोमोहरू पाक्दैछ गाइस। ल सबैले अरू तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ नयाँ वर्ष है? अब विदेशमा त सेम डे छुट्टी मिल्दैन, त्यही भएर यहाँ छुट्टी पाएको बेला यहाँ हामी चाहिँ रेडी भएको छौँ आज सेलिब्रेट गर्नको लागि। र यहाँ चिकन पनि रेडी छ। यो चाहिँ फेरि मटन नखानेहरूको लागि चिकन पनि बनाएको छु है। यो कोही हुनुहुन्छ यहाँनिर हाम्रो दिदी, उहाँहरूले खानुहुन्न, त्यही भएर यहाँ उहाँहरूलाई यहाँ चिकन बनाइदिएको छु। ल चिकन मोमो पनि रेडी भयो। अनि यहाँ चाहिँ बफ मोमो छ है। यहाँ यो चाहिँ बफ मोमो हो, खतरा नेपालको जस्तो छ हेर्नु न बफ मोमो। यो चाहिँ चिकन मोमो। ल गाइस, अब चाहिँ रेडी टाइम टु it भइरहेछ है। ल यहाँ हेर्नुहोस् न,
अलि मूर्खै रहेछ क्या हो कि।
ल खण्डै प्लेट किनेर लिएको है।
ए, रोयल ओकको के ओम गुरुङले सबैलाई निकालेर उसले मात्रै लिएछ कि
अब युज एन्ड थ्रो, सजिलो होइन खाने अनि फाल्ने।
पब।
ल हाम्रो नयाँ वर्ष यस्तो भयो,
फेरि अरूहरू त सबै आफ्नो मान्छे भयो नि, त्यो सेफ पनि आफ्नै मान्छे भयो।
यस्तो भइरहेछ है, भइरहेछ।
ए, छिटो खानु कि भइरहेको छ, भइरहेको
ल नयाँ वर्ष 2083 सालको सबैलाई शुभकामना। आजको हाम्रो भेटघाट यही यसकै लागि थियो होइन त? ल सबैको उन्नति प्रगति हुँदै जाओस्। ल धेरै धेरै शुभकामना।
ल धन्यवाद।
ल तपाईँलाई पनि खै त आउनु त। ल यहाँ हाम्रो बहिनी,
साकियो के साकियो
त्यो रिसोर्ट।
यता बहिनी दिदी, यता साथीहरू, ल सबैजना छौँ हामी।
रिसोर्ट छ नि त्यो तालको छेउमा पुरा स्विमिङ पुल बनाइरहेको
ल रमाइलो भइरहेछ होइन त?
बनाएको थियो, भर्खरै थियो नि त्यो त।
ल यता ल हेलो हेलो, नयाँ वर्षको शुभकामना है।
सानोहरूलाई पनि।
नयाँ वर्षको शुभकामना।
ल नयाँ वर्षको धेरै धेरै शुभकामना छ दाईहरूलाई।
अर्को वर्ष झन् रमाइलो गर्नु।
ल अर्को वर्ष पनि रमाइलो गर्नुपर्छ होइन, नेपाल जहाँ रहे पनि, देश विदेशमा रहे पनि होइन, नेपाली नयाँ वर्ष त मनाउनै पर्यो।
नेपालीको माया नेपाली नै हुनुपर्छ।
हुनुपर्छ।
नेपालीपन हुनुपर्छ।
ताली ताली।
कान्छा आयो, के भयो भनेर।
ल कान्छा, ल हजुरहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। नमरे बाँचे दैवलाई साँचे होइन, अर्को वर्ष फेरि भेटौँला है त।
अर्को वर्ष भेटौँला। ओके,
ल धन्यवाद।
Thank you.
Hello guys,
मलाई त फेरि उखान टोक्रा हान्नु मन परिहाल्छ के।
happy new year.
फेरि केपी ओली।
गाउँको हो कि?
ल, अहिले चाहिँ अब डिनर टाइम भयो होइन।
एक वर्ष 165 दिन लगाएर वरिपरि त्यो एउटा डाँडै घुमिसक्यो कि।
यो चाहिँ चिकन आइटम, अनि यो चाहिँ सुसान बहिनीलाई यो भेजी आइटम छ यहाँ, यो चाहिँ मटन आइटम। ल, हाम्रो डिनर टाइम भयो गाइस।
अब बहिनी रिडी भयो कि म त सोध्दै थियो।
ल, आजलाई यति नै। Bye bye, thank you so much for watching my video.
ठाउँ छैन कि।